दिवसको पावन अवसरमा सबैलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै यो पावन अवसरलाई, यो महोत्सवलाई सम्झेर समन्वय गर्नुहुने सम्पूर्ण मगर समुदायका विभिन्न सङ्घ संस्था, विभिन्न टोल संस्थाबाट पाल्नुहुने सम्पूर्ण इन्ट्रा टिमलाई आयोजक कमिटी पाणिनी पर्यटन समाज भिजन लुम्बिनी इन्टरटेनमेन्ट प्रणाली र सांस्कृतिक कार्यक्रमको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। र मगर दिवसका विभिन्न प्रस्तुतिहरू छन् र ती प्रस्तुतिलाई सचिवालयमा सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो बीचमा अतिथिज्यूहरूको पनि आगमन भइरहेको छ र अतिथिज्यूहरूलाई पनि हामी क्रमैसँग यो स्टेजमा आतिथ्यतालाई जोड्ने नै छौँ। कृषि पर्यटन उद्योग र व्यापार पाणिनीको आर्थिक समृद्धि विकासको मूलाधार आठौँ पाणिनी कृषि पर्यटन उद्योग र व्यापार महोत्सव 2081 को हामी आज दशौं दिनमा विशेष गरी मगर दिवसको पावन अवसरमा छौँ। विशेष गरी चटक्क सजिएर आउनु भएको छ। मलाई पनि आज सजिने मन थियो तर मैले अलिकति ड्रेस नल्याएको भएर म आज सजिन पाइनँ। यसको लागि हृदयदेखि नै क्षमा याचना तपाईँहरूको बिचमा जोड्न चाहन्छु। र सम्पूर्ण मगर टिमका भाइहरू जोसिएर पञ्चमी बाजामा नाचिरहनु भएको छ। विभिन्न मगरका कल्चर नृत्यहरू छन्, प्रस्तुतिहरू छन्। हामी क्रमैसँग तपाईँहरूको बिचमा पस्किनेछौँ। अहिलेको लागि प्रथम पाणिनी डान्स आइडलका यी 6जना प्रतिस्पर्धीको आजको रिजल्ट एनाउन्सको बेला छ र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु contestant number 1 Muna Bik, contestant number 2 Ansu Bik, contestant number 3 Elisa Thapa, contestant number 4 Arati GC, contestant number 5 Dikshana Gautam, contestant number 6 Yuvika Pariyar. हाम्रो विनोदज्यू, विनोद सर स्टेजमा आइदिनु होला। अतिथिज्यूहरूको सबै टिप्पणी गरेर मलाई प्रदान गरिदिनु होला। यी 6जना प्रतिस्पर्धी हुनुहुन्छ आज यो स्टेजबाट बिदा लिने प्रतिस्पर्धी। यी 6जनाबाट एकजना स्टेजबाट बिदा लिँदै हुनुहुन्छ। यही बिचमा प्रथम पाणिनी डान्स आइडलकी जोडी निर्णायक आफैमा नृत्याङ्गना तथा कोरियोग्राफर प्रिय बहिनी सलिना थापालाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको दिन पोखराबाट बाल्नु भएको छ आफैमा जोडी निर्णायक तथा चर्चित नृत्याङ्गना डान्सर तनु बर्लामी मगरलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पाणिनी पर्यटन समाजका अध्यक्ष तथा मूल आयोजक समितिका संयोजक छबिन सुनामज्यूलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मुख्य आयोजक भिजन लुम्बिनी इन्टरटेनमेन्ट पार्टीका महासचिव बसन्त केसीज्यूलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा आजको मगर दिवसको एउटा सबै टोल क्षेत्रै उठाएर ल्याउनु भएको छ पाणिनी गाउँपालिका वार्ड नम्बर 2 का श्रद्धेय वडा अध्यक्ष चन्द्रकान्त पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धेय वडा अध्यक्षज्यू, एकचोटि सबैले तालीले सम्मान प्रकट गरौँ आजको कार्यक्रमको लागि, यहाँको साथ सपोर्टको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा पाणिनी गाउँपालिका तथा यस महोत्सवका संरक्षक श्रद्धेय अध्यक्ष टेकराज नेपालीज्यूको गरिमामय आगमन छ। यहाँलाई पनि स्टेजमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु। यसै गरी हाम्रो संरक्षक पाणिनी गाउँपालिका महिला नेत्री तथा गाउँपालिका उपाध्यक्ष आदरणीय नर्मदा गौतमज्यूको पनि गरिमामय आगमन छ। यहाँलाई पनि स्टेजमा आए अतिथि रूपमा आसन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु भने पाणिनी गाउँपालिका प्रशासकीय अधिकृत आदरणीय रोमा प्युपानेज्यूलाई पनि स्टेजमा आए अतिथि रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय प्रमुखज्यू, यहाँलाई स्टेजमा आइसकेपछि हामी आजको यी प्रतिस्पर्धीको डान्स आइडलको रिजल्ट एनाउन्स गर्नेछौँ। यही बिचमा पाणिनी पर्यटन समाजका उपाध्यक्ष आदरणीय ध्रुव घिमिरेज्यूको गरिमामय आगमन छ। श्रद्धेय गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, यसै गरी प्रशासकीय प्रमुखज्यूलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। अध्यक्षज्यू, श्रद्धेय आजका अतिथिज्यूहरूलाई स्टेजमा ल्याउनको लागि सहजीकरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रथम पाणिनी डान्स आइडलको आजको सिजन 5 को यो आजको राउन्डका यी 6 जना प्रतिस्पर्धी स्टेजमा हुनुहुन्छ। आज बिदा लिने कन्टेस्टेन्ट नम्बर 3 हुन पनि सक्छ, नहुन पनि सक्छ।